नमस्ते, जय श्रीकाली। म रूपा खड्का। मलाई चाहिँ विभिन्न समस्याहरू थियो, कम्मर दुख्ने, ढाड दुख्ने, घुँडा दुख्नेहरू समस्या थियो। मेरो चाहिँ जय होस् पूर्ण औषधि प्रयोग गरेर सम्पूर्ण रोगहरू निको भयो र लगायत मेरो आमा बुवा बच्चाहरूमा पनि सम्पूर्ण समस्याहरू थियो। यही जय होस् पूर्णले गर्दाखेरि सम्पूर्ण रोगहरू ठिक भइसकेको छ। औषधि मूलत जहाँ किन्दा पनि पाइन्छ होला, तर गुरुको तन्त्र मन्त्र यन्त्रले गर्दाखेरि पनि चाँडै निको भयो। त्यही भन्न चाहन्छु। म त एकदम खुसी ह्याप्पी छु।
जय होस्। मेरो नाम सपना कार्की। हजुरहरू सबैलाई निमन्त्रणा गरेँ। यो 2081 साल चैत महिनाको 21 गतेदेखि 27 गतेसम्म हाम्रो बृहत कार्यक्रम चलि भइरहेको छ। सबैजना आएर विभिन्न रोग विभिन्न समस्याको समाधान गर्नुहोला भन्दै बिदा चाहन्छु। जय।
नमस्कार, मेरो नाम रिता खत्री। सम्पूर्णमा जय होस् भन्न चाहन्छु। 2081 साल चैत्र महिनाको 21 गतेदेखि चैत्र महिनाको 27 गतेसम्म चैत्र नवरात्रिको अवसरमा चाहिँ देवी भगवतीको कार्यक्रम, कलश यात्रा र जय होस् जडीबुटीबाट चाहिँ औषधि उपचार कार्यक्रम भइरहेको छ। यसैमा चाहिँ हजुरहरू जो जस्तो अवस्थामा पनि समस्यामा पीडामा हुनुहुन्छ, एकचोटि जय होस् टिभीलाई जोडिनुहोस् भन्न चाहन्छु र सम्पूर्णले यो समस्याको समाधानमा लाभ उठाउनुहोस् भन्न चाहन्छु।
नमस्कार, म कुमार खड्का। यही आउँदै गरेको 2081 साल चैत महिनाको 21 गतेदेखि 27 गतेसम्म जय होस् टिभीको कार्यालयमा विगत कार्यक्रम हुँदैछ। हजुरहरूलाई नै छोप्ने विभिन्न समस्या रोगहरू को चाहिँ उपचारहरू गुरुले फ्रीमा राख्नु भएको छ र त्यसको एउटा धार्मिक स्थलमा कार्यक्रम पनि राख्नु भएको छ। त्यसभित्रमा आफूले आएर लाभ उठाउन सक्नुहुनेछ। टाढादेखि आउनु हुनुहुन्छ भने पनि त्यहाँको लागि बस्नको खानाको व्यवस्थित समेत गरेर राख्नु भएको छ। निमन्त्रणा भन्न चाहन्छु।
नमस्कार, जयस टेलिभिजन। सर्वप्रथम त म अहिले जयस टेलिभिजनको कार्यालयमा छु। यसभन्दा अगाडि जयस जडीबुटीबाट विभिन्न रोगबाट ग्रसित, विशेष गरेर हड्डी रोग, हड्डीबाट ग्रसित हुनुभएका मेरो बाबा आफन्ती इष्टमित्रलाई चाहिँ प्रशस्त मात्रामा उहाँबाट यहाँबाट लगेको दबाईले निको भएको र एकदम छाङ्ग भएको प्रमाणित योभन्दा अगाडिका भिडियोहरूमा प्रस्तुत भइसकेको पनि जानकारी पाइसक्नुभयो होला। त्यस कारणले गर्दा आजको यो अद्भुत समय छ। हामी बुद्ध भूमि, बुद्ध शान्तिका हामी त्यो एउटा अंश हौँ। बुद्ध र हाम्रो शिव भूमिका हामी चेला र ऋषि भूमिका ऋषिका हामी सन्तान हौँ। आजको दिनमा, आजको समयमा आज हरिबोहरा गुरुको साक्षात हामी जस्तै साकार स्वरूपमा आज उहाँभित्र त्यस्तो किसिमको ऋषिको त्यो विद्वान, त्यो महर्षि व्यासको भगवान बुद्ध तत्त्व, शिव तत्त्व उहाँभित्र आएर आज हामी जस्तै साथी जस्तै बनेर लुटुपुटु गरेर विभिन्न धार्मिक कुराहरूदेखि लिएर त्यो धार्मिकताभित्र लुकेको तत्त्वहरू र विभिन्न किसिमका जडीबुटी, यस हिमाल हिमशिखरमा भएका जडीबुटीहरूलाई हामी आज यो 21औँ 24औँ जुन अहिले युगहरू चलिरहेछ, सत्य अहिले आएर हाम्रो जुन कलियुगको जमानामा सत्ययुगको कुराहरूलाई लिएर हामीलाई आनन्द दिन लागिराख्नु भएछ। विशेष गरेर यही धार्मिक कार्यक्रम 2081 साल चैतको 21 गतेसम्मदेखि चैत 27 गतेसम्म काठमाडौँको यो चुनीखेल स्थित जयस टेलिभिजनकै कार्यालयबाट प्रस्तुत हुन गइरहेको छ। जयस टेलिभिजनको कन्ट्याक्ट नम्बर छ, यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो यसलाई लाभ लिन सक्नुहुनेछ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
नमस्कार, जय होस् पूर्ण भक्तजनहरूलाई मेरो नमस्कार, जय होस् भन्न चाहन्छु। मेरो नाम सबी घिमिरे, म सानो भर्याङबाट। मेरो चाहिँ आफन्तहरूलाई चाहिँ हड्डीको समस्या थियो। मेरो चाहिँ आफ्नो समस्या सन्चो भएपछि उहाँहरूलाई मैले यस्तो छ जय होस् टिभीमा, त्यहाँ आयुर्वेदिक औषधिहरू पनि छ भनेर उहाँहरूलाई भनेपछि उहाँहरूले मेरो विश्वास गरेर मगाउनु भयो र उहाँहरूको पनि त्यो समस्या अहिले धेरै नै सन्चो भइसकेको छ। हजुरहरूलाई पनि त्यस्तो समस्या छ, पोल्ने, घोच्ने, दुख्ने, हड्डी खिएको, नसा च्यापिएको छ भने जय होस् टिभीमा सम्पर्क गर्नुहोला। त्यहाँ स्क्रिनमा नम्बरहरू छ, जय होस् टिभी सर्च गरेर युट्युबमा नि हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यो हेरेर चाहिँ गुरुलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ र दबाई लगाएर आफ्नो पनि बिमारी सन्चो गराउनु होला भन्न चाहन्छु।
जय होस्, जय श्रीकाली, जय भोलेशङ्कर। म नेहा खड्का, मेरो घर चाहिँ डोटी हो, सुदूरपश्चिम। मेरो माइती सिन्धुली। म पनि समस्या लिएर आएको थिएँ, तर मेरो समस्याको समाधान भयो। म श्रद्धेय हरिबोहरा गुरुज्यूको चेली, अहिले हालसालै भएको।
मेरो पूर्ण भयो जुन समस्याले म आएको थिएँ। धेरै समस्याहरू बोकेर आउनुभएको जति मान्छेहरू हुनुहुन्छ, हाम्रा साथीभाइ भनौँ न, हामी यहाँ आएर जोडिसकेपछि साथीभाइहरू जो जो माता पिता बुवाहरू जो बुढाबुढी धेरै 80-90 वर्षको 100 वर्षको पनि आउनुभएको थियो, उहाँहरूले पनि भन्नुभएको छ कतिपय यो टेलिभिजनबाट। यो सत्य हो, कुनै हामीले भन भनेर भनेको होइन, उहाँले आफ्नो भित्रको कुरो आफूलाई निको भइसकेर उहाँहरूले भन्नुभएको हो। तर कतिले भन्नु होला सिकाएर भने हो कि भनेर पनि भन्नुभएको थियो अस्ति नै मलाई, तर होइन, यो सत्य हो, भएर हो। मलाई पनि समस्या भइरहेछ, मेरो यो तल्लो पेट दुख्ने होइन, अनि त्यो दबाई खाएँ मैले, यहाँबाटै पाएर दबाई खाएर मलाई यो निको भयो। यो तल्लो पेट दुख्ने, मेरो खुट्टाहरू कटकट खाने, कोही तल एकदम पोल्ने, रातभरि म सुत्न सक्दिनँ थिएँ, मेरो टाउकोबाट धुवाँ निक्लिन्थ्यो पोलेर, एकदम म छटपटिन्थेँ, एकदम गएर पानीमा बसौँ कि जस्तो हुन्थ्यो, त्यो पनि समस्या भयो यही जय होस् चूर्ण खाएर। अनि हजुरलाई पनि कुनै त्यस्तो समस्या छ भने आउनुहोस्, किनभने त्यो हामी डक्टरको दबाई खान्छौँ, तर यो होइन कि डक्टर नराम्रो भन्न खोजेको होइन, कतिपय डक्टरको दबाई खाएर पनि हामीलाई निको भएको हुँदैन। र हामी के गर्ने कसो गर्ने, यसले लागेन उसले लागेन भन्दै थप्दै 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 जान्छौँ र त्यो दबाईबाट फेरि हामीलाई एक्स्ट्रा हाम्रो रोगहरू उब्जनी भइरहेको हुन्छ। तर यो जय होस् टेलिभिजनको जुन यो जय होस् चूर्णबाट चाहिँ त्यस्तो हुँदैन। हामीले किनकि युज गरिसकेका भयौँ नि त, हामीलाई थाहा छ नि त। जस्तो मैले एउटा पेट दुखेको दबाई खाएँ भने जस्ट एउटा तल्लो पेट दुखेको हामीहरू आइमाईहरूलाई त यो मिन्स सम्बन्धीको एकदम प्रब्लम हुन्छ होइन, त्यो सम्बन्धीको खाएपछि मलाई अरू पनि रोगहरू एकदम त्यही एउटै दबाईले नि निको भएको छ, अरू पनि निको भएको छ। हामीले एउटा ग्यास्ट्रिकको दबाई, मैले ग्यास्ट्रिकको दबाई खाएँ, मैले खाइरहेको छु अहिले पनि, र मैले त्यो ग्यास्ट्रिकको दबाई खाँदाखेरि मलाई यो पहिला चाहिँ यो छाती पोल्ने हुन्थ्यो, यो पेटहरू पोलेर कस्तो हुन्थ्यो, सँगसँगै मेरो ढाड पनि पोल्ने हुन्थ्यो, त्यसले थुप्रो उब्जानी उब्जाउँदो रहेछ कि ग्यास्ट्रिकले चाहिँ। त्यो दबाई खाइकन यो जय उसको चूर्णाको त्यो जुन ग्यास्ट्रिकको दबाई खाइकन मलाई अहिले त्यस्तो पोल्ने सोल्ने यताउति त्यस्तो केही पनि हुँदैन, धेरै कुरा निको भइसकेको छ। र म अहिले पनि सेवन गर्दैछु, म आएर त गुरुसँग कराई कराई भए पनि मागेर लग्छु होइन, त्यसरी खाँदैछु। र जुन अब हाम्रो चाहिँ यो 2081 साल यो चैत महिनाको 21 गतेबाट 27 गतेसम्म जुन हाम्रो कार्यक्रम हुँदैछ, यो हाम्रो नवरात्रि भनेर चाहिँ जुन चैत महिनामा हामी धेरै मान्दछौँ, त्यसको लागि चाहिँ कार्यक्रम भगवतीको हुँदैछ। तर यसमा ढल्ने, छोप्ने, काम्ने, बरबराउने जतिसम्म समस्याहरू भएका हुनुहुन्छ, पहिला पनि थियौँ हामीहरू, तर हाम्रो चाहिँ सबै समाधान भयो, कतिको त हुँदै पनि छ, मेरो त भयो। अनि त्यस्तो हुनुहुन्छ भने आउनुहोस् है, त्यस्तो हुनुहुन्छ भने आउनुहोस् र हजुरहरूले यसको पनि लाभ उठाउनुहोस्, त्यसको लाभ उठाउनुहोस्। अनि यहाँ बस्न खान दबाईको 7 दिनसम्म चाहिँ फ्री उपचार हुन्छ, फ्री दबाई पाउनुहुन्छ, फ्री खानुहुन्छ, फ्री बस्न पाउनुहुन्छ। आउनुहोस्, यसको लाभ उठाउनुहोस् भन्न चाहन्छु। जय श्रीकाली, जय जय भोलेनाथ।
यही चैत 21 गतेदेखि 27 गतेसम्म बृहत धार्मिक कार्यक्रम सहित विभिन्न रोगका उपचारहरूको कार्यक्रमहरू आयोजना हुँदैछ। यहाँहरूलाई पनि विभिन्न समस्याहरू परेको छ भने उक्त अवसरमा उक्त कार्यालयमा उपस्थिति भई विभिन्न रोगहरूको समस्याको उपचार पाउनुहोस् भन्ने आश गर्दछु। धन्यवाद।